8-10 वर्षको बच्चालाई लगेर काम गराउनु, उसको वजनभन्दा धेरै काम गराउनु भनेको यो त अत्यन्तै निकृष्ट हो नि। सरकारले पनि अब मुक्त कमलरीलाई भनेपछि जब यो भोटको कुरा आउँछ त्यतिखेर चाहिँ हामी वाउ होइन, थारू समुदाय चाहिँ एकदम, थारू समुदाय त भोट ब्याङ्क जस्तै लाग्छ के। 84 आउन दिनु न, त्यसपछि सबै थारूको चर्चा हुन्छ। अनि त्यसपछि कतै झाँकी निकाल्न भयो भने नाच्न गाउनमा थारूहरूको एकदमै ताली बजाउने अहिले मुख्यमन्त्रीहरूको भिड छ। आफू अहिलेसम्म विद्यार्थी छु, हुन त म कानुनी प्रश्न दिने हैसियतमा छैन, यद्यपि मैले अहिले विद्यार्थीकै रूपमा बस्दा र बुझ्दा चाहिँ होइन, कानुन असाध्यै राम्रो राम्रो बनेको रहेछ कि हाम्रो नेपालमा होइन। हाम्रो समावेशीदेखि लिएर जातिदेखि लिएर सबैको लागि एकदम वाउ, सबैभन्दा राम्रो संविधान भनेर कस्तो होइन कानुन, त्यो कस्तो खुसी लाग्छ कि त्यो न्याय पर्दाखेरि। तर जब कार्यान्वयन गर्ने ठाउँमा आयो अनि लेखेको त हो नि, त्यो लेखेको कुरा भएको छ नेपालमा भनेर त्यो तरिकाले हामी माथि व्यवहार भएको छ कि। कमलरी कसले राखेछ? वकिलले, डाक्टरले, जर्नेल, कर्नेल, गृहमन्त्री, शिक्षक, प्रोफेसर होइन, अनि सिडिओ, एलडिओ, अधिकृत, उपसचिव, त्यस्तो महान महान व्यक्तित्वको घरमा कमलरी बस्नु भएको छ, पोलिटिसियनको घरमा है। भनेपछि हाम्रो लडाइँ नै उहाँहरूको विरुद्ध हो कि, किनभने सिस्टममा उहाँहरू बस्नु भएको छ, कानुन उहाँहरू बुझ्नु भएको छ, लेखाइ पढाइ उहाँहरू गर्नु भएको छ, पिएचडी उहाँहरूले नै गर्नु भएको छ, तर उहाँहरूले नै सानो सानो बच्चालाई काम गराइराख्नु भएको छ। संविधान जो लेखेको छ उसैको घरमा छ कमलरी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम। स्वागत छ देशसञ्चारमा। आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो समाजको लागि विभेदका विरुद्ध आवाज उठाउँदै आउनुभएको छ। पूर्व कमलरी, कमलरी मुक्त अभियानको अभियन्ता हुनुहुन्छ उहाँ, उर्मिला चौधरी। गए कार्तिकको महिना ग्लोबल एन्टी रेसिजम च्याम्पियनबाट उहाँ सम्मानित हुनुभएको छ। 6 वर्षको उमेरमा कमलरी भएर सङ्घर्ष गर्दा गर्दा 17 वर्षको उमेरमा उहाँ कमलरी मुक्त हुनुभयो। त्यसपछि उहाँको जीवनमा नयाँ मोड आयो। के मोड आयो, कस्तो मोड आयो, कसरी उहाँ सङ्घर्ष गरिराख्नु भएको छ, आज हामी यसै सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। स्वागत छ उर्मिलाजी।
नमस्कार, धन्यवाद यहाँलाई।
भर्खरै गए कार्तिकमा अमेरिकी विदेश मन्त्रालयबाट दिइने ग्लोबल एन्टी रेसिजम च्याम्पियनबाट सम्मानित हुनुभएको छ, अमेरिका पुग्नु भएको छ। त्यो सम्मान लिँदाको क्षण, त्यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
कस्तो गाह्रो प्रश्न, धन्यवाद प्रश्नको लागि। यो कल्पनाभन्दा अलि बाहिरको कुरा हो सर। किन भन्दाखेरि हजुरले परिचयमा नै भन्नुभयो, म होइन 6 वर्षको उमेरदेखि मुक्त कमलरी बसेको मान्छे। अब ग्लोबल एन्टी रेसिजम त्यो पनि संयुक्त राज्य अमेरिकाले त्यसरी सम्मान गर्नुहोला भनेर मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। र त्यो अन्त्य त त्यो सम्भव पनि भयो के, एउटा यस्तो क्षेत्रमा काम गरेको भन्दा पनि यस्तो विधाबाट आएको मान्छेलाई पनि हुनुपर्छ है भनेपछि उहाँहरूले जुन यो मुक्त कमलरीहरूलाई जुन सम्झिने जुन एकदम साहसका साथ उहाँहरूले हामीलाई सम्झिनुभयो। म आफू उर्मिला चौधरी भएको र एउटा मुक्त कमलरी भएको कारणले, एउटा नेपाली छोरी भएको कारणले चाहिँ म त्यसमा एकदम गौरव महसुस गर्छु। किनकि त्यो सबैको ड्रिम अफ कन्ट्री अमेरिका है, त्यो देशले सम्झेर बोलाउँदा र जुन सम्मान प्रदान गर्दा, अब आफ्नो देशले त अहिलेसम्म त्यो होइन त्यो सम्झेको त्यो याद छैन, तर बाहिर देशले जे होस् सम्झना चाहिँ सुरुवात भयो है भनेर चाहिँ मलाई अत्यन्तै यसमा म गौरव छु। हाम्रो सम्पूर्ण मुक्त कमलरीहरू नै हाम्रो स्वतन्त्रको चाहिँ सम्मान भएको छ भनेर होइन यसमा चाहिँ खुसी व्यक्त भएको छ।
तपाईँ सीमान्तकृत समुदायको लागि आवाज पनि उठाउँदै आउनु भएको छ। एकजना अभियन्तालाई यस किसिमको पुरस्कारले चाहिँ कतिको फरक पार्दो रहेछ, कतिको जिम्मेवारी बोध महसुस गराउँदो रहेछ?
धेरै फरक पार्छ सर, यो जुन सम्मानले भयो, यो व्यक्तिहरूको बोलीले भयो है, असाध्यै फरक पार्ने गर्छ। किन फरक पार्ने गर्छ भने हामी जस्तो हजुरले जस्तै सीमान्तकृत भन्नुभयो होइन, सीमान्तकृत मध्ये पनि निकृष्ट सीमान्तकृत पऱ्यो कि हामी यो मुक्त कमलरी भनिसकेपछि मान्छेले एउटा होइन दासको नोकरको रूपमा हेर्ने बेला अनि हामीसँग परिचय गर्दा पनि मुख खिन्न पार्ने खालको त्यो खालको परिचय हुन्छ। भनेपछि यो सम्मानले ल है, जस्तो अहिलेको मिडियाले नेपालको उर्मिला चौधरीले यो सम्मान पाइन् भने के होइन, अनि त्यहाँ अब मुक्त कमलरी भनेर आइसकेपछि धेरैको यो जुन मिडिया कभरेज छ, अनि यहाँ म नेपाल फर्किसकेपछि धेरै मान्छेहरूले मलाई बोलाएर सम्मान गर्नुभयो, त्यसले एउटा धेरै कुरा फरक पार्छ सर। हामी चाहिँ त्यो लेभलमा कहिले पनि पुग्छौँ भनेर हाम्रो सोचाइ थिएन पनि, हुँदैन पनि के। किन भन्दाखेरि हामी जब एउटा हामीलाई कमलरी नपठाऊ है, राज्यबाट हामीलाई सेवा सुविधा दियो, हामी हाम्रो संविधान अनुसार हामी जन्मेदेखिको होइन नाना खाना छानाको त्यहाँ त मौलिक हक अधिकारमा समेटेको छ नि त, हामीलाई त्यो प्राप्त दियो, हामीलाई त्यो प्रदान गरिदियो भन्दाखेरि हामी नपाइरहेको अवस्थामा अब ठुलो उमेरको भए त के हुन्थेन, 6-7 वर्षको 10-12 वर्ष 8-10 वर्षको बच्चालाई लगेर काम गराउनु, उसको वजनभन्दा धेरै काम गराउनु भनेको यो त अत्यन्तै निकृष्ट हो नि। त्यसमध्ये आफ्नो होइन सबै भाषा बिर्सिएको छ, आफ्नो बुवा आमाको माया, आफू हुर्किने बढ्ने टाइम लेखाइ पढाइ केही छैन होइन। त्यस्तो सीमान्तकृतबाट यो सम्मानले कति प्रभाव पार्छ भन्ने कुरा त्यो हाम्रो त्यो व्याख्याभन्दा बाहिरको कुरा छ सर।
दाङको देउखुरीबाट तपाईँ यात्रा गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै अमेरिकाको वासिङटन डिसी अथवा विदेश मन्त्रालयसम्म पुग्नु भएको छ। तपाईँले पहिलोचोटि यो ग्लोबल एन्टी रेसिजम च्याम्पियनबाट तपाईँ सम्मानित हुनुहुँदैछ है भनेर खबर कसले सुनायो? त्यो क्षण के गर्दै हुनुहुन्थ्यो तपाईँ? कसरी थाहा पाउनुभयो यो सम्मान हुँदैछ है तपाईँलाई भनेर?
हाम्रो थारू भाषामा गुरही भन्छ, अब नेपाली सबै समुदायले मनाउने चाहिँ नागपञ्चमी हो। त्यतिखेर त्यही दिनमा मलाई युएस एम्बेसीबाट फोन आयो। युएस एम्बेसीबाट फोन आयो, के भनेर आयो भने उर्मिला चौधरी हो तपाईँ? हजुर, हामी तपाईँको नाम चाहिँ यसरी यो अमेरिकामा पाउने अवार्डमा तपाईँको नामलाई नोमिनेट गरेको थियौँ, तपाईँ छनौट हुनुभएको छ, बधाई छ भनेपछि म कता कता आफै अचम्म परिरहेको थिएँ। 100भन्दा धेरैजना मध्ये पर्नु भनेको त एउटा खुसीको कुरा हो नि त, अझ म जस्तो मान्छे त्यो नोमिनेसनमा पर्नु र नोमिनेसनमा त छनौट भएर त्यो समाचार आउनु नै मेरो लागि एकदमै ठुलो थियो कि होइन। तपाईँ छनौट हुनुभएको छ तर कन्फिडेन्सियल राख्नुपर्छ भन्नुभयो, अब के गरौँ के गरौँ, कसलाई भनौँ होइन। अनि ठ्याक्कै त्यतिखेर म चाहिँ मेरो बाबा बिरामी हुनुहुन्थ्यो, कोहलपुर मेडिकल कलेज हस्पिटल, हजुर बाबा हस्पिटलमा हुनुहुन्थ्यो, आइसियुमा हुनुहुन्थ्यो।
ए, नेपालगञ्जको? हजुर।
अनि मैले बाबाको जे होस् अलिअलि होस आइसकेको थियो, अनि बाबा मसँग कुरा गर्दै हुनुहुन्थ्यो। कुरा गर्ने क्रममा मैले भने, काननिरै गएर भने, बाबा मलाई आज यो यो दिन हो, मलाई यस्तो यस्तो खबर आएको छ भनेर मैले सुरुको खबर नै बाबालाई सुनाएको हो कि होइन। अनि बाबाको मुखमा मास्क थियो, बाबाले आफै मास्क निकालेर हाँस्नुभयो, त्यसो भए तिमी ठुलो प्लेन चढ्छ है भनेर भन्नुभयो कि। अनि मैले यहाँ नेपालमा हुँदाखेरि मैले एउटा कार्यक्रमको लागि बुवा आमालाई यो प्लेनमा लिएर आएको थिएँ। अनि त्यतिखेर चाहिँ प्लेन यस्तै हुन्छ भन्नुभएको थियो, मैले नेपालको प्लेन अलि सानो हुन्छ, विदेशमा चाहिँ ठुलो प्लेन हुन्छ भनेर भनेको थिएँ। अनि त्यसो भए तिमी ठुलो प्लेन चढेर जान्छौ लिन है भनेर भन्नुभयो। त्यो बुवालाई सुनाउन पाउँदा होइन, मेरो बुवा आफै पनि मुक्त कमैया हो नि त, वर्षौँ वर्ष समेत पनि कमैया बसेर मुक्त नभएरै मुक्त पनि हुन पाउनु भएन कि मेरो बाबा होइन। बुढो भइसकेपछि काम गर्न नसकेपछि मात्रै छोड्नु भएको हो। त्यस्तो उमेरको मान्छेलाई अब मैले यो खबर सुनाउँदा त्यो जति खुसीको कुरा होइन केही पनि हुन सक्दैन के।
अहिले हुनुहुन्छ बुवा?
मैले त्यो खबर बुवालाई सुनाउन पाएँ, तर म अवार्ड लिएर चाहिँ बुवालाई देखाउन पाएन। मेरो बुवा चाहिँ बित्नुभयो है, त्यो चाहिँ एकदमै दुःख लाग्यो। जे होस् मैले खबर सुनाउन पाएँ तर देखाउन पाएन बुवालाई।
वास्तवमा देउखुरीलाई सम्झिँदाखेरि र तपाईँले कमलरी भएर बाँचेको 11 वर्षलाई कसरी सम्झिनुहुन्छ? अहिले पनि त्यो सम्झिँदा के कुराले बढी तपाईँलाई दिमागमा आन्छ, मनमा आन्छ?
11 वर्षलाई त कसरी सम्झिने, त्यो त सम्झिँदा पनि कस्तो कस्तो लाग्छ कि एकदम अट्यास उकुस मुकुस लाग्छ कि। किन भन्दाखेरि त्यो 11 वर्ष कसरी बित्यो होला जस्तो लाग्छ कि। अब 11 वर्षसम्म भनेको मान्छेको पढ्ने लेख्ने आफ्नो बौद्धिक उत्पादन हुने समय हो नि त त्यतिखेर। तर त्यो मेरो 11 वर्ष त्यो काममै, त्यो अरूको अधीनमा बिना कुनै स्वतन्त्रको बित्यो कि। सम्झिँदा चाहिँ गाह्रो हुन्छ। त्यो सम्झिँदा किन गाह्रो हुन्छ भन्दाखेरि त्यो कमलरी बस्नुको त्यो जीवन जति मान्छेलाई गाह्रो केही पनि होइन। एक त सानो बालखमा गएको छ, टाउको दुख्यो भन्न पनि पाएको छैन है, म यो काम गर्दिनँ भन्न पाएको पनि छैन, जे काम दिए पनि गर्यो। अब ऊ होइन खानेकुरा मिठो बनाउँछ तर अरूको लागि कि आफ्नो लागि होइन। उसले ओछ्यान राम्रो बनाउँछ है, तर त्यो ओछ्यान आफू सुत्नको लागि होइन, अरूलाई सुत्नको लागि। अनि त्यो जीवनलाई सम्झिँदा कसरी सम्झिने त्यो होइन। अनि व्याख्या गर्न गाह्रो छ त्यो 11 वर्षको जीवन। कुकुरले कर्नफ्लेक्स र दुध खाने होइन, आफूले त्यो परेवालाई ल्याएर हाल्न ल्याएको चामल खाने, कहिले टाउको दुख्यो भनेपछि नाटक गर्यो होइन, त्यो थरुनेको उपमा होइन, त्यस्तो त्यस्तो कुराले गाह्रो गराउँछ। मान्छे हो र, मान्छे भइसकेपछि त मान्छे जस्तै अलिकति व्यवहार हुन्छ नि त। तर त्यो कमलरी यो दास भनिसकेपछि मान्छेले के सोच्दो रहेछ भने यिनीहरू जे गर्दा पनि हुन्छ, यिनीहरूलाई गाली गर्दा पनि हुन्छ, यिनीहरूलाई बासी खाना दिँदा पनि हुन्छ, यिनीहरूलाई जस्तो ओछ्यानमा सुताइदिँदा पनि हुन्छ, यिनीहरूलाई मार्दा पनि केही फरक पर्दैन, यिनीहरूलाई रेप गरेर फाल्दा केही फरक पर्दैन, यिनीहरू कुमारी आमा भए पनि केही फरक पर्दैन भन्ने किसिमको देखियो कि। मैले यो किन भने भन्दाखेरि म त 11 वर्षसम्म बसेँ नि त, मेरो अरू म जस्तो हजारौँ जीवन बिताएको साथीहरू हुनुहुन्छ यसमा, यो कमलरी जीवनमा है। अब कतिपय साथीहरू उहाँहरूको म मुक्त कमलरी हो, मलाई उद्धार गर भनेर भन्न नपाउँदै उहाँहरूको घाँटी थिचिएर मारिएको छ, रेप गरेर मारिएको छ, जलाएर मारिएको छ। भनेपछि यो त एकदमै अमानवीय व्यवहार गरिसकेपछि त्यो जीवनलाई कसरी सम्झिनु भने के म मुक्त कमलरीबाट आएको हो, तर त्यो म मुक्त कमलरी त्यो सम्झिनु हुन्न होइन कि त्यतिखेरको जुन व्यवहार छ नि, त्यतिखेरको जुन भोगाई, त्यो चाहिँ कुनै पनि बालिकाहरूले भोग्न नपरोस् के, त्यस्तो खालको त्यो मनमा आउँछ कि एकदमै।
2063 साल माघ 1 गते कमलरी मुक्त हुनुभयो। त्यसपछि तपाईँले के महसुस गर्नुभयो, कहाँ जानुभयो? ए म कमलरी मुक्त भएँ भन्ने अनुभूति भयो कि भएन?
त्यो मुक्त भएको, त्यो स्वतन्त्र भएको दिनको त सोध्दै नसोध्नु न। मेरो त्यो 16-17 घन्टाको काठमाडौँदेखिको दाङसम्मको बाटो, त्यो रातभरिको त्यो नाइट बसको यात्रा, म कतिखेर दाङ पुगेँ त्यो मलाई थाहा छैन कि म दाङ पुगेको थाहा छैन। म जब म त्यो अब म जाँदैछु है, म त्यो घरको गेटबाट निस्किसकेपछि त्यो त्यतिखेरको व्याख्यान गर्न सक्दैन क्या म है। त्यो कस्तो थियो भन्दाखेरि अब म मेरो हात कसैको अगाडि लुकाउनु पर्दैन, यो काम गर्दाखेरि फुटेको हातहरू, सुन्निएको हातहरू कसैको अगाडि लुकाउनु पर्दैन। ए थरुनी आ भन्ने बित्तिकै म हात के अरे एकदमै बाँधेर उभिनु पर्दैन, मलाई अब कुनै कोही राजसाहब कोही महारानी भन्नु पर्दैन होइन। म अब बोल्न पाउँछु, म मेरो भाषा प्रयोग गर्न, म मेरो भाषा सिक्न पाउँछु है। मलाई भोक लागेको बेला खान पाउँछु, मलाई निन्द्रा लागेको बेला सुत्न पाउँछु, म बुवा आमा भन्न पाउँछु, दाइ भाउजू भन्न पाउँछु, साथीसँगै अनेक अनेक यी कुराले अब मेरो जीवन कस्तो हुने होला। म त्यतिखेर यति खुसी, यति खुसी, अब म भने म त्यो सम्झना म त्यो व्याख्या पनि गर्न सक्दैन यो कस्तो खुसी थियो, त्यो मेरो छेउमा बस्ने व्यक्तिहरू कस्तो थियो मलाई थाहा छैन, जसमा म कस्तो भइरहेको छु, म कति उमङ्गित छु भन्ने मात्रै थाहा थियो कि मलाई। अनि त्यहाँ दाङ पुग्दाखेरि, आँगनमा पुग्दाखेरि उज्यालो भइसकेको थियो कि है, उज्यालो भयो। त्यो उज्यालोमा म यहाँबाट आफू एक्लै मुक्त भएर गएँ। त्यहाँ मेरो आँगनमा पुगिसकेपछि मेरो चाहिँ ठ्याक्कै स्कुलको छेउमा घर छ, अनि स्कुलको ग्राउन्ड र मेरो आँगन एउटै हो के।
स्कुलको नाम पनि भनिदिनु न।
स्कुलको नाम श्री ज्ञानज्योति प्राथमिक विद्यालय हो। उसको त्यो ग्राउन्ड र मेरो आँगन एउटै हो। कहिलेकाहीँ त मान्छेहरू स्कुलमा आएको भनेर हाम्रो आँगनमा आएर बस्ने हो होइन, किनभने त्यो ऐलानीमा हामी बसेको अनि त्यो खुला छ होइन। अहिले चाहिँ स्कुलले अलिकति तार लगाएको छ। अनि ठ्याक्क त्यहाँ गइसकेपछि म त्यहाँ यति उज्यालो, त्यो सूर्यको उज्यालो त के उज्यालो थियो र, तर म त्यहाँ जति मुक्त भएर आएर माघी मनाइरहेको मुक्त कमलरी दिदीबहिनीहरूलाई देखेँ नि, त्यसपछि मलाई उज्यालो के हुन्छ, स्वतन्त्र के हुन्छ भन्ने मलाई त्यतिखेर महसुस भयो के। अनि म घरभित्र छिर्दै नछिरेर त्यो भिरमा गएँ। त्यो मुक्त कमलरी अभियान चलाइरहेको त्यतिखेर माघी है, माघीको अब माघीमा कमलरी पठाउने प्रचलन भनेर मान्छेहरूले उ गर्दै नि त होइन, भन्ने चलन छ नि। त्यतिखेर चाहिँ हाम्रो धेरै साथीहरू आएर हामी नारा लगाउँदै जाँदैछौँ, मुक्त कमलरी नराख, अब पढ्न जानुपर्छ भनेर इत्यादि नाराहरू लेखेर त्यहाँ साथीहरू त्यहाँ आइसकेपछि मेरो मेन उद्धार चाहिँ भयो है भनेर म त्यो भिड देखिसकेपछि मैले महसुस गरेँ कि ए साँच्चै म मुक्त भइसकेको छु।
एउटा तपाईँले अघि भन्नुभयो म काठमाडौँबाट दाङ गएँ, तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, म कमलरी बसेको काठमाडौँमै हो।
कुन ठाउँ?
म यो दुई ठाउँमा बसेँ, एउटा सामाकोशी, जाउलाखेल। तर मलाई काठमाडौँको बारेमा चाहिँ थाहा छैन होइन, म गेटभित्रै हुन्थेँ होइन।
थाहा छैन। तपाईँलाई 6 वर्षको उमेरमा ल्याइएको थियो।
हजुर, अब मलाई त्यस्तो लाग्छ मेरो दुधे दाँत पनि झरेको थिएन, यही मेरो मालिकनीले नै झारिदिनु भएको हो होइन, धागो लिएर तानिदिनु भएको। अनि
कमलरीहरू कति बदलिनु भयो? पूर्व कमलरीहरूको जीवनशैली कस्तो छ अहिले? तपाईँले देखेको कमलरीहरू, पूर्व कमलरीहरूको अवस्था कस्तो छ?
हिजो हामी नारा लगाउँदै गरेको त्यतिखेर हामीलाई सहयोगको रूपमा नेपाली फाउन्डेसनका मानबहादुर छेत्री सरहरू हुनुहुन्थ्यो, प्लान नेपाल स्वानहरू हुनुहुन्थ्यो। त्यतिखेर हामी चाहिँ नारा लगाउँथ्यौँ, उहाँहरूले हामीलाई सिकाउनुहुन्थ्यो। तर अहिले चाहिँ हामी अरूलाई सिकाउँछौँ के, अरूलाई सिकाउँछौँ भनेपछि म कहाँनिर देखिरहेको छु भने हिजोको दिनमा हामी स्कुल जानको लागि नारा लगाउँथ्यौँ, अहिले चाहिँ अब हामी स्वतन्त्र त भयौँ नि त, अब हामी आर्थिक बाटोमा र एकाडेमिक है शिक्षातिर, अनि हाम्रो अहिले धेरै जसो साथीहरू नर्सिङ होइन स्वास्थ्य सेवामा हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ, कोही सरकारी अधिकृत भइसक्नु भएको छ, कोही एकदम सक्षम भएर मुक्त कमलरी विकास मञ्च हाम्रो आफ्नै संस्था छ, त्यो संस्थाको नेतृत्व गरेर त्यहाँ चलाइराख्नु भएको छ।
संस्थाको नाम पनि भन्नुहोस्।
हाम्रो मुक्त कमलरी विकास मञ्च है, हाम्रो यसको केन्द्रीय कार्यालय दाङमा छ।
ओके।
यसमा हाम्रो साथीहरू यति सक्षम भएर चलाइराख्नु भएको छ। हाम्रो आफ्नै 42वटा कोअपरेटिभहरू छन्, सहकारी संस्थाहरू छन्। यसमा हामी आफै मुक्त कमलरी मात्रै सदस्यहरू छौँ, सेयर सदस्य हामी सबै आफै छौँ, हामी अरूलाई मिसाएको छैनौँ होइन। यो हाम्रो आफ्नै संस्था हो भनिसकेपछि अहिले मैले हेर्दाखेरि जुन मुक्त भइसकेपछिको हामीलाई सहयोगी हाम्रो सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई जुन बाटो देखाउनु भयो, उहाँहरूले हामीलाई जुन उद्देश्यले अब मुक्तको जुन कुरा चलाउनु भयो, हामी त मुक्त त हुन चाहन्थ्यौँ नि त, तर हामीसँग कुनै बाटोहरू थिएन कि। तर हामी जब अलिकति बाटो पहिल्याउँदै गयौँ त्यसपछि हामी पनि आफ्नो उमेर अनुसार हामी कोही क्याम्पस पढ्ने लेभलको होइन, स्कुल लेभलको, अहिले धेरैजसो साथीहरू एकदमै डिग्री लेभलमा पुगिसक्नु भएको छ, ब्याचलर पुगिसक्नु भएको छ होइन, शिक्षामा राम्रो फड्को मार्नु भएको छ, धेरै कुराहरू परिवर्तन भएको छ। यो मैले हेर्दाखेरि चाहिँ अहिले हामी सरकारसँग आफै नेगोसिएसन गर्न सक्छौँ कि अहिले प्रदेश सरकारसँग भयो, अहिले हाम्रो मुक्त कमलरीका लागि पुनर्स्थापनाको लागि मस्यौदाहरू जारी भइरहेको छ। यसमा हाम्रो अध्यक्ष हुनुहुन्छ हिरामोती चौधरी, उहाँले एकदमै नेगोसिएसन गरिराख्नु भएको छ प्रदेश सरकारहरूसँग। हाम्रो सुदूरपश्चिमका साथीहरू एकदमै उहाँहरू चाहिँ लागि पर्नु भएको छ भनेपछि अहिले हामी केही न केही हामी आफ्नो संस्थालाई अगाडि बढाउनको लागि र हामी आफ्नो समुदाय, संस्था त हाम्रो छँदैछ, तर हाम्रो समुदायलाई चाहिँ हामी कसरी परिवर्तन गरिरहेछौँ भनेपछि अहिले हेऱ्यो भने मुक्त कमलरी विकास मञ्च यस्तो संस्था हो जहाँ म जस्तो हैन, मेरो उमेरको हामी आफै आफै छोरी मान्छेहरू लिडिङ गरेको एउटा संस्था हो जो मुक्त कमलरी हुनुपर्छ भनेर मात्रै अभियान चलाएको होइन कि समाजमा जगडिएको यो कमलरी, यो दास प्रथा छ, यसलाई चाहिँ हटाउनु पर्छ है। यसलाई हामी कमैयाको छोरी भनेर कमलरी बस्न बाध्य भयौँ, तर अब कमलरीको छोरी भनेर अर्को सीमान्तकृत नजन्मियोस् है भनेर यसलाई चाहिँ हामी हाम्रो जरैदेखि यसलाई न्यूनीकरण होइन कि निर्मूल नै पार्ने तर्फमा लागिरहेको जुन हाम्रो साथीहरूको जुन साहस, जुन बोली छ नि, त्यो चाहिँ परिवर्तन आएको छ।
आर्थिक समस्याबाट गुज्रिनु परेको हुँदा डिप्रेसनमा जाने, फ्रस्ट्रेसन हुने अथवा मलाई कमलरी नै ठिक थियो भनेर गुनासो पनि कतै कतै गरेको सुन्न पाइन्थ्यो, सुन्नमा आउँथ्यो। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? ती दिदीबहिनीहरूको आवाज किन तपाईँहरूसम्म नपुगेको हो कि अथवा राज्यले नसुनेको हो कि त्यस किसिमको वातावरण नबनायो कि, के लाग्छ यसप्रति चाहिँ?
जुन अहिले मैले भने नि हाम्रो धेरै साथीहरू शिक्षित भइसक्नु भएको छ, उहाँहरू क्यापेबल हुनुहुन्छ हैन, काम गर्नको लागि क्यापेबल भइसक्नु भएको छ। उहाँ एकाडेमिक रूपमा पनि हैन, के अरे यो सिपमा पनि एकदमै योग्य भइसक्नु भएको छ। हामी के भन्दैछौँ भने जब यो सङ्घीयतापछि हामीलाई सरकारले चाहिँ हामीलाई मुक्तपछि पनि हामीलाई सहयोग गरिराख्नु भएको थियो। यो हाम्रो छात्रावासमा बस्ने अभिभावकविहीन बहिनीहरूलाई पनि त्यतिखेर हाम्रो 10 महिनाको लागि खाना छुट्याएको थियो। महिनाको 500 उहाँहरूको साबुन सरफको लागि दिइन्थ्यो। हामीलाई पढ्नको लागि यो स्कुल लेभलमा यो 5 देखि 8सम्म वर्षको 17,000, 8 देखि 9सम्म वर्षको 19,000, अनि ब्याचलरमा 5,000, मास्टरमा 10,000 दिने गर्थ्यो। त्यो सङ्घीयता आएपछि कता कता सङ्घीयतालाई मारे जस्तो होइन, यो गणतन्त्रलाई मारे जस्तो के हामी मुक्त कमलरीको लागि छुट्याएको बजेट नै सरकारले काटिदिएकै भनेपछि हामीलाई चाहिँ कस्तो सङ्घीयता विरोधी भए जस्तो के। अब यो राजनीतितिर जाला, राजनीति त म बुझ्दैन, तर सङ्घीयता आयो नि, त्यसपछि हाम्रो लागि बजेट काटिदियो होइन। अनि हामी अहिले मैले भने नि हामी स्वतन्त्र भयौँ, हामीलाई सरकारले एकदमै राम्रोसँग हाम्रो यो सिंहदरबार घेराउ आन्दोलनपछि हामीलाई मुक्त हुनुपर्छ भनेर हाम्रो महिला तथा बालबालिका मन्त्री रिद्धि बाबा प्रधान दाङमै गएर सरकारले नै अब कमलरी देशमुक्त घोषणा गरिसकेको छ भनेर उहाँले मुक्त घोषणा त गर्नुभयो होइन। तर त्यो मुक्त घोषणा गर्ने बेला अब उपरान्त मुक्त घोषणापछि के गर्ने भनेर त्यहाँ गृह कार्य भएन के होइन। हामीलाई त्यो छानो हाल्यो, त्यो छानोभित्र के के छ, घर छ कि छैन, कोठा छ कि छैन, त्यहाँ खानेकुरा छ कि छैन, केही पनि छैन के, त्यहाँ छानो मात्रै छ। त्यो छानो के को हो थाहा छैन, टेम्पोररी छाला हो कि होइन, छाना हो कि छाई अस्थायी के छाना हो त्यो थाहा भएन। छाना चाहिँ हाल्ने काम गर्यो सरकारले। तर अहिले हजुरले जुन गुनासोको कुरा गर्नुभयो नि, हाम्रो गुनासो त्यहाँ गएर अट्क्यो के। अहिले हाम्रो साथीहरू त्यत्रो क्यापेबल हुँदा हुँदा किन रोजगारीमा हामी नपाउने है, हाम्रो क्यापेसिटी अनुसार हामी किन त्यो हामीलाई त्यो बजेट छुट्याइसकेपछि ल के अरे व्यापारको लागि यो गर, शिक्षाको लागि यो गर होइन, थारूहरूको लागि यो जनजातिको लागि त कोटा छुट्यायो है, तर थारूहरूको कोटामा पनि सबै थारू त अब म पनि थारू भएँ होइन, म त्यो थारूको कोटाभित्र पर्दैन। किनभने कतिपय थारूहरू के छ भनेपछि थारूको विरोध गरेको होइन, तर म सिस्टमको होइन, सिस्टमको कसरी भनेपछि यो विरोध गरे पनि होइन, जस्ट मैले हजुरलाई भनेको कोही थारूहरूको के छ भनेपछि जमिनदार थारूहरूको सानैदेखि एकदमै राम्रोसँग बच्चालाई पढाइरहेको, उसलाई त्यही किसिमको शिक्षा दिइरहेको। अब हामी त के गर्ने, हामी 16-17 वर्षपछि मुक्त भएको छौँ, त्यसपछि बल्ल पढ्न पाएको छौँ होइन। मान्छे 16-17 वर्षमा 3 ठाउँमा अधिकृत लेभलमा नाम निकाल्यो भनेर नाम आइरहेछ, हामी 16-17 वर्षमा एबिसिडी पढिरहेछौँ, क ख ग घ पढिरहेछौँ के भनेपछि हामीलाई कोटा त्यसरी चाहियो है। मुक्त कमलरीको लागि विशेष कोटा चाहियो कि मुक्त कमलरीको लागि कोटा छुट्याइदिइसकेपछि कतै न कतै हामी त्यहाँ ठाउँ पाउँछ नि त। होला हामी कुनै रूपमा चाहिँ असक्षम होला, तर त्यहाँ गइसकेपछि त सिकाउने केही प्रविधि पनि होला नि त, यो यसरी गर्ने। यो जुन डिप्रेसन भन्नुभयो नि, यो बेरोजगारीको कारणले डिप्रेसन भएको होइन।
एक त हामी पहिल्यैदेखि दास्तमा पिल्सिएको भयो है, हाम्रो बाउ बराजुदेखि दास्तमा पिल्सिएको भयो, आफै पनि कमलरी भयो, कमलरी मुक्तबाट बल्ल बल्ल कमलरी मुक्त त भयो हैन। हामी ब्याचलरसम्म 10सम्म पढ्यौँ, तर हामीले बैङ्कबाट ऋण निकाल्न गयो भने एकदम धेरै भनिदिने हैन, त्यसमाथि हामी कुनै उद्योग पनि गर्न नपाउने। अनि त्यसपछि हामी ब्याचलर पास गऱ्यौँ भनेपछि त्यही अनुसारको हामी जागिर पनि नपाउने। सरकारले पनि अब मुक्त कमलरीलाई भनेपछि जब यो भोटको कुरा आउँछ त्यतिखेर चाहिँ हामी वाउ हैन, थारू समुदाय चाहिँ एकदम, थारू समुदाय त भोट ब्याङ्क जस्तै लाग्छ के है। भोटको त्यो अहिले 84 आउन दिनु न, त्यसपछि सबै थारूको चर्चा हुन्छ। अनि त्यसपछि कतै झाँकी निकाल्न भयो भने नाच्न गाउनमा थारूहरूको एकदमै ताली बजाउने अहिले मुख्यमन्त्रीहरूको भिड छ हैन। तर त्यही थारूलाई रोजगारी दिउँ है भनेर कहीँ पनि भिड लागेन के। त्यही भएर हाम्रो यो गुनासो आएको हो। यो गुनासो हामीसँग नपुगेको होइन, हामीले नै गुनासो गरिरहेको हो। यो हामी सरकारसँग, स्थानीय सरकारसँग, केन्द्र सरकारसँग, वार्डसँग, गाउँपालिकासँग, नगरपालिकासँगको हाम्रो गुनासो हो। तपाईँहरूले ल्याउनुहुन्छ हाम्रो बजेट भाषण गर्ने बेला मुक्त कमलरीको लागि किन बजेट भाषण भएको बजेट पनि किन रोकियो? कमैयाको हलिया चरुवाको लागि ल्याउँछौँ भनेर हामीलाई सबैमा के मुक्त कमैयासँग, हरुवासँग, चरुवासँग, दलितसँग, मुस्लिमसँग मिसाएर हामी मुक्त कमलरीलाई ल्याइन्छ। त्यसपछि हामी मुक्त कमलरी पछि पर्छौँ। किन पछि पर्छौँ भनेपछि मुक्त कमैया कतै न कतै कुनै न कुनै पार्टीसँग अफिलिएटेड हुनुहुन्छ, के अरे दलित समुदाय पनि त्यस्तै हुनुहुन्छ। तर हामीहरू चाहिँ मुक्त कमलरी भनेको त भर्खर नयाँ संस्था हो नि त, भर्खर हामी आइरहेको यो जेनेरेसनको मान्छे हो। अनि हामी कुनै पार्टी पनि थाहा छैन हामीलाई हैन, झोला कसरी बोक्ने पनि थाहा छैन, झोला कसको बोक्ने पनि थाहा छैन, कुन पार्टीमा जाने पनि थाहा छैन। त्यसपछि हाम्रो बोली चाहिँ डाउन हुने है, हाम्रो बोली चाहिँ नसुनिने। त्यसले गर्दाखेरि हाम्रो आएको बजेट पनि हाम्रो चाहिँ फ्रिज भएको छ, हामीलाई नमिसाएको, कतै कतै मिसाइन्छ तर थोरै मात्रामा के मैले भने नि छाना हाले जस्तै कि। अनि हामीलाई त हामीलाई देखिने खालको ल हामी पनि सरकारलाई ताली बजाएर भनौँ न वाउ सरकार हैन हामीलाई कस्तो गर्यो भनेर। त्यस कारणले यो गुनासो चाहिँ त्यसरी आएको हो है। हामीसँग सम्म नपुगेको होइन, हामी सबैको, हामी 13,000 जना मुक्त कमलरीको गुनासो नै त्यही हो। हामीलाई स्वतन्त्र गराउनु भयो, अब हामीलाई आर्थिक पाटोमा सुदृढीकरण गर्ने हामीलाई त्यो किसिमको इस्टाब्लिस गरिदिनुहोस् ताकि हामी यो देशको नागरिक भएर बाँच्न सकौँ कि।
पूर्व कमलरी सँगसँगै बेपत्ता कमलरी र अविवाहित आमा बन्नुभएको जो छ उहाँहरूको विषयमा चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ राज्यले यसलाई कसरी हेरिरहेको छ?
बेपत्ता र यो कुमारी आमाको जुन सन्दर्भमा उठाउनुभयो, सङ्घीयता हुनुभन्दा अगाडि कानुनी सल्लाहकार फक्ला थारू सर हुँदाखेरि त्यतिखेर हाम्रो एउटा छानबिन समिति, यो बेपत्ता छानबिन समिति बनेको थियो कि। त्यतिखेर त्यो समितिले पनि खासै काम गरेको देखिन, खासै होइन, त्यो समिति जिरो नै भयो। त्यसको हामीलाई कुनै पनि उपलब्धि, हामी केही पनि रिपोर्ट पाएनौँ, कुनै पनि उपलब्धि अहिलेसम्म छैन। त्यसकारणले यो अहिले बेपत्ता भएको उहाँहरू हुनुहुन्छ, कसरी उहाँलाई खोज्न गाह्रो भइरहेछ भन्दाखेरि पठाउने बेला बुवा आमा हुनुहुन्थ्यो है, तर अब कति धेरैको बुवा आमाको उहाँहरूको मृत्यु भइसकेको छ। अनि दाई भाउजू कसैको बुहारी आयो भनेपछि दाई भाइलाई त बुवा आमाले कहाँ पठाउनु भयो थाहा छैन नि त है। अनि कोही बसिरहेको त्यो जो उहाँ हुनुहुन्छ उहाँ पनि उमेरले धेरै भइसक्नु भएको होइन। अब म मुक्त भएर के गर्ने, अब गएर म पढ्न पनि सक्दैन, यो गर्न पनि सक्दैन। सायद त्यसरी हामीले सोचेको चाहिँ, किनभने हामी खोज्दाखेरि धेरै जसो कहाँ हो, हामीसँग त डाटा छ नि, कुन ठाउँको बहिनी हुनुहुन्न, कुन ठाउँको साथी हुनुहुन्न छ नि त। तर हामी जाँदाखेरि खै कुन ठाउँमा हुनुहुन्छ थाहा छैन, त्यो घरको जवाब होइन। हाम्रो सासू ससुरा हुँदैखेरि नै जानुभएको हो दिदी अथवा बहिनी, त्यसपछि हामीलाई थाहा छैन, उहाँलाई हामीले देखे पनि छैनौँ, फोटो पनि छैन, चिन्दा पनि चिन्दैनौँ, कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। भनेपछि त्यसरी चाहिँ हाम्रो के अरे दिदी बहिनीहरू अझै बेपत्ता अवस्थामा हुनुहुन्छ। यो कुमारी आमाको भन्नुभयो, यो कुमारी आमा भनिसकेपछि हाम्रो नेपाली समाजले होइन स्वीकार गर्न कति गाह्रो छ है। अब म जो हुनुहुन्छ उहाँहरूको व्यक्तिगत जीवन त कोट्याउन मेरो अधिकार छैन, तर मैले एज अ मुक्त किन मैले किन भन्न बाध्य भएँ भन्दाखेरि यो कमलरी बसिरहेकै क्रममा कुमारी आमा भएको हो नि त। भनेपछि जहाँबाट उद्धार भएको हो, जो मालिक थियो उसलाई चाहिँ हाम्रो नेपाल सरकारले हैन कानुन चाहिँ किन नलगाएको भने के हैन, संविधान पनि हामीलाई छैन, न्याय पनि हामीलाई छैन। जुन थारू रेप भए पनि होस् हैन, कुटिए पनि कुटोस्, पिटिए पनि पिटोस् भनेपछि मतलब छैन। त्यो कानुन यति लापरवाही भइदियो कि हाम्रो लागि, लापरवाही होइन कि हेपेको पनि होइन। हामीलाई देशको यो यिनीहरू न्यायको लायक छन् है, यिनीहरूलाई न्याय दिनुपर्छ भन्ने त्यो मानसिकता नै मान्छेमा रहेन कि। मैले यति कुरा किन भने भन्दाखेरि अस्ति भर्खर हाम्रो यो एकदम 2-3 महिना अगाडि नै एकदम तपाईँहरू मिडियामा एकदम आयो नि त, यो काठमाडौँ उपमहानगरपालिकाले छापा मार्दाखेरि एकजना उर्मिला चौधरी बहिनी दाङकै होइन, ऊ रेखा शर्मा के हैन, मान्य सांसदको घरबाट, कसरी मान्य सांसद भनौँ कि उहाँलाई, गन्ध सांसद भन्छु के म, जेसुकै होस् होइन, मलाई मान्छेले नराम्रो सोच्छन् तर म उहाँलाई मान्ने पनि भन्दैन कि हैन। त्यस्तो त्यस्तो व्यक्तिहरूले कमलरी राखिरहेको छ कि मुक्त गरिसकेपछिको। भनेपछि यदि थारूको लागि न्याय नै भइदिएको भए आज रेखा शर्मा त जेलमा हुनुहुन्थ्यो होला नि त, त्यो उर्मिला बहिनी अहिले स्कुल गइरहेको हुन्थ्यो नि। तर सरकार को छ? रेखा शर्माकै सरकार छ अहिले हैन, एमालेकै सरकार हो नि त। म सरकारले के गरेको भन्दैन, तर अहिले सबै मिडियामा आइसकेको छ रेखा शर्मा मान्यले चाहिँ कमलरी राखेको भनेपछि उहाँको बारेमा कोहीले नबोलिदिएको कि कसैले, सरकार पनि सामसुम भनेपछि बचाउन त खोजे नि। अब मुक्त कमलरी भइसक्यो, अब उपरान्त कमलरी राखेमा कानुनले चाहिँ यसरी समेत, यो कानुनले चाहिँ यसरी दण्ड सजाय दिनेछ भन्दाखेरि त्यतिखेर कानुन बनाइदिएको भए आज रेखा शर्मा कानुनभित्र पर्ने थिएन नि त, पर्नुहुन्थ्यो नि। अनि के अरे त्यो जब नगरपालिकाले रेखा शर्माको नाम लिइसकेपछि त्यतिखेर पनि त कानुनको लागि कुरा गर्न सक्नु पर्थ्यो नि, तर उहाँलाई संरक्षण गरेर राखिएको छ कि जबकि हामीलाई नै चुनेर गुनेर पठाएर उहाँलाई संसद बनाउँछौँ, कानुन बनाऊ भनेर, तर उहाँ कमलरी बनाइरहनु भएको छ है। भनेपछि हाम्रो लागि कानुन न्याय चाहिँ त्यति फितलो भइदियो। त्यस कारणले कुमारी आमाले पनि न्याय पाउनु भएको छैन, जो जलेर मरेकी सिर्जनाले पनि न्याय पाउनु भएन। उहाँ के अरे मरेको यो कैलालीको न उर्मिला थारूले न्याय पायो, न मेघी राणाले न्याय पायो। भनेपछि हाम्रो थारूहरूको लागि न्याय कहाँ रहेछ त? उहाँहरूको पकेटको न्याय हो, निकाल्नलाई गाह्रो हुने। भनेपछि न्याय चाहिँ यति छ हाम्रो लागि, चाहिँ यति दण्डनीय अपराध हुँदाखेरि पनि आँखा चिम्लेर बसेको छ कि।
तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अहिले ल पढिराख्नु भएको छ। यसरी हेर्दाखेरि कानुनको दृष्टिकोणबाट हेर्दाखेरि, कानुनको आँखाबाट हेर्दाखेरि प्रणालीगत विभेदलाई कसरी हेर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
आफू अहिलेसम्म विद्यार्थी छु, हुन त म कानुनी प्रश्न दिने हैसियतमा छैन। यद्यपि मैले अहिले विद्यार्थीकै रूपमा बस्दा र बुझ्दा चाहिँ हैन, कानुन असाध्यै राम्रो राम्रो बनेको रहेछ कि हाम्रो नेपालमा हैन। हाम्रो समावेशीदेखि लिएर जातिदेखि लिएर सबैको लागि एकदम वाउ, सबैभन्दा राम्रो संविधान भनेर कस्तो हैन कानुन, त्यो कस्तो खुसी लाग्छ कि त्यो न्याय पर्दाखेरि। तर जब कार्यान्वयन गर्ने ठाउँमा आयो अनि लेखेको त हो नि, त्यो लेखेको कुरा भएको छ नेपालमा भनेर त्यो तरिकाले हामी माथि व्यवहार भएको छ कि। त्यस कारणले कानुन लेखिएको छ, नलेखिएको होइन, सिस्टम पनि छ, तर हामी माथि चाहिँ त्यो कानुन लागू भइदिएन के। अनि त्यस कारणले मैले हजुरको यो प्रश्नलाई मैले भन्दाखेरि कता कता म आफू कानुनको विद्यार्थी भएर नै होइन यो कानुनको बारेमा यस्तो बोल्दाखेरि चाहिँ कतिपयलाई नपच्न पनि सक्छ। पढिरहेको मान्छे त हो नि त, अलिकति प्रश्नको उत्तर त अलिकति हुन्छ नि। तर मेरो कुरा कहाँ रह्यो भन्दाखेरि मेरो समुदायलाई कानुनको बारेमा बुझ्न दिने ठाउँ नै छैन के। उहाँहरूलाई लिगल अवेरनेस है, कानुन भनेको के हो थाहा पाउनको लागि अझै हाम्रो समुदायलाई अझै पुस्त लाग्छ कि, अझै पुस्त लाग्छ, किन हामीलाई चाहिँ त्यति पछाडि पारिएको छ। त्यस कारणले यो मैले अब विद्यार्थी हुँदाखेरि होइन यसो सबै अहिले मलाई चाहिँ डर लागिरहेको छ कि कानुन पढेर डर लागिरहेको छ। सबैजनाको के छ भनेपछि हाम्रो 13,000 जना साथीहरू छन् नि त। अहिले साथीहरूले के भन्नुहुन्छ, हाम्रो प्रदेशमा यो कमलरी पुनर्स्थापना गर्ने कानुन मस्यौदा जारी भइराखेको छ, हाम्रो तर्फबाट बोलिदिने कानुन बोलिदिने वकिल कोही छैन, उर्मिला मिस तपाईँ आउनुहोस् भनेर भन्नुहुन्छ कि। भनेपछि मेरो साथीहरूको म प्रति कति आशा, मेरो समुदायको कति आशा, तर म यहाँ हेऱ्यो भने म जिरो पाउँछु कि। किन जिरो पाउँछु भन्दाखेरि म अहिले पढिरहेको छु, तर यही 2-3 महिना अगाडि हाम्रो यसो रिसर्चको केही प्रेजेन्टेसनहरू पनि हुन्छ होइन। अनि प्रेजेन्टेसन गर्ने बेला मलाई लाग्दैन थियो यो भेदभाव कसरी हुन्छ भन्ने कुरा, तर म ल पढ्न थालिसकेपछि भेदभाव कसरी हुन्छ भन्ने कुरा बल्ल बुझेको छु कि। मेरो साथीले मलाई के भन्यो भन्दाखेरि, उर्मिला तिमीलाई मेरो नाम लिन आउँदैन, तिमी प्रेजेन्टेसन नगर भन्यो कि होइन। म छक्क परेँ। मैले उसलाई उल्टै जवाफ के दिएँ भने, तिमी मेरो भाषामा मेरो नाम सोध, मेरो हालखबर सोध, म यो प्रेजेन्टेसन गर्दैन होइन। अनि मेरो साथीले चाहिँ के, उसको चाहिँ के थियो भनेपछि, हाम्रो सुप्रिम कोर्टबाट न्यायाधीशहरू आउनु भएको छ, तिम्रो भाषा चाहिँ प्रष्ट छैन। म त चौधरी हो नि त, त आउला, द आउला, थ आउला, मलाई नेपाली भाषा आउँछ, मलाई त खसारे भाषा त आउँदैन नि त होइन। अनि मेरो साथीले भनेपछि अहिलेसम्म म कानुन पढ्दा पनि म त्यसरी अहिलेसम्म त्यो फेस गरिरहेको छु भनेपछि न्याय कहाँ छ त होइन। मेरो जिब्रोको कारणले म अन्यायमा पर्ने के होइन। भनेपछि म बोल्ने ठाउँमा आउँदा म बोल्न सक्ने मान्छेलाई त मसँग यस्तो भइरहेछ भनेपछि जो नबोल्ने दिदीबहिनीहरू हुन्छ उहाँहरूसँग कस्तो भइरह होला नि, गाह्रो छ कि। त्यस कारणले न्यायको कुरा गर्दै राख्दाखेरि मैले न्यायको आँखाबाट हेर्दा होइन गाह्रो छ हाम्रो समुदायसम्म, विशेष गरी यो अझै दासमा परेकोलाई त अझै अझै गाह्रो छ यो।
मैले यसमा जोड्न चाहेँ, तपाईँले ल पढिराख्दाखेरि कसरी जुर्यो यो? तपाईँको पढाइ त 17 वर्षपछि सुरु भयो, उमेरको 17 वर्षपछि कसरी पढाइ सुरु गर्नुभयो र यहाँसम्म पुग्नुभयो, छोटोमा भनिदिनुहोस् न।
म जब पढ्न थालेँ मलाई अलिकति त्यो सानैदेखि त भन्न मिलेन, ठुलो भएर पढेको होइन, कानुनको है यस्तो कुराहरू चाहिँ मनपर्ने के कहाँ कुन कुरा बोल्यो भने चाहिँ अथनेटिक हुन्छ भनेर गर्दाखेरि मलाई कानुन चाहिँ पहिल्यैदेखि चासो। अनि म प्लस टूमा आइराख्दाखेरि मेरो धेरै सल्लाहकारहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई भन्ने सजिलो विषय लिनुपर्छ, पास गर्नुपर्छ भन्ने किसिमको होइन। तर म चाहिँ मलाई पास गर्नु ठुलो कुरा होइन के, मलाई बुझ्नु ठुलो कुरा होइन। मेरो समाज चाहिँ कुन कुराले पछाडि पारेको छ भन्दाखेरि के अरे यो कला संस्कृतिमा पनि सबैभन्दा अगाडि छ, भूमिपुत्र पनि हो, औलो मलेरियालाई फाँडेर भगाएर बस्ने योग्य जमिन पनि बनाएको छ। यति धनी हुँदा हुँदा कहाँ चाहिँ त हाम्रो समुदाय किन यो कमैया बस्न बाध्य भयो, किन चाहिँ दास प्रथाको अवशेषको रूपमा किन भयो भनेर मलाई थोरै बुझ्न मन लागेर होइन, यो म पढिसकेपछि खत्रै म सरकारै चलाउँला, म के अरे अधिकृत नै होला, न्यायाधीश नै होला भनेर पढेको होइन। एटलिस्ट म कानुनको एक शब्द जानेर म मेरो परिवारलाई बुझाउन सकौँ, कानुन यो हो, न्याय यो हो होइन, अधिकार यो हो भनेर बुझाउन सकौँ भनेर मलाई सानैदेखि त्यो एकदमै सानैदेखि भन्नाले पढ्न थालेपछि दिमाग त्यसरी खेल्थ्यो। त्यस कारणले म मेरो सल्लाहहरूको कारहरूको कुरा सुन्दै फिल्टर गर्दै म चाहिँ कानुन नै पढ्छु भनेर मनभित्रै नै बनाइसकेको, एकदमै मनभित्र बनाएको। संयोगवश मैले इन्ट्रान्स पनि दिएँ, मेरो नाम पनि निस्क्यो र म के अरे पढ्न पनि आएँ। त्यस कारणले मलाई यो मेरो एकदम चासोको विषय हो।
अहिले कुन कलेजमा अरे?
अहिले म काठमाडौँ स्कुल अफ लको मैले यो 5औँ वर्षमा अध्ययनरत छु। यो हाम्रो अब अन्तिम अन्तिम वर्ष हो। अनि त्यसरी चाहिँ मलाई कानुन पढ्न, मलाई मेरो समुदायसँग रिलेट गरेर दाँचेर चाहिँ मलाई कानुन पढ्न चासो लागेको हो। त्यस्तो ठुलो केही पनि छैन जसमा मेरो घरको मेरो आमालाई, मेरो भाउजूलाई, मेरो गाउँको एउटा मान्छेलाई भए पनि म कानुनको बारेमा बुझाउन सकौँ भनेर। तर अहिले के सोचेँ भनेर भन्दाखेरि सबै ठाउँमा म पढ्ने स्कलरसिप के एमबिबिएस पढ्नको लागि गाउँपालिकाले यति छुटाउने होइन, अनि यो पढ्नको लागि यति छुटाउने, वकिल पढ्नको लागि छुट्याएको छैन के हैन। अनि जबकि यो वकिल विषय भन्ने कुरा सबैले जान्नै पर्छ कि यो इन्जिनियरले पनि जान्नुपर्छ, डाक्टरले पनि जान्नुपर्छ, जर्नलिस्टले पनि जान्नुपर्छ, सबैले। यति महत्त्वपूर्ण विषयलाई चाहिँ यस्तो वञ्चित गराएको छ कि विशेष गरी हाम्रो थारू समुदायबाट त एकदम कम हुनुहुन्छ यो कानुनी पेसामा है।
तपाईँ ल पढिराख्नुपर्छ, अब त कानुन बुझ्नुभयो, कहिलेकाहीँ आफूलाई जसले कमलरी राख्यो उहाँहरूको विरुद्धमा आवाज उठाउँ, मुद्दा हालौँ, कानुनी कारबाहीमा जाउँ जस्तो कहिले हुन्छ त्यस्तो?
यो लडाइँ नै उहाँहरूको विरुद्ध हो है, व्यक्ति विरुद्ध होइन। तर अहिलेसम्मको सिनारियो हेर्ने हो भने कमलरी कसले राखेछ? वकिलले, डाक्टरले, जर्नेल, कर्नेल, गृहमन्त्री, शिक्षक, प्रोफेसर हैन, अनि सिडिओ, एलडिओ, अधिकृत, उपसचिव, त्यस्तो महान महान व्यक्तित्वको घरमा कमलरी बस्नु भएको छ, पोलिटिसियनको घरमा है। भनेपछि हाम्रो लडाइँ नै उहाँहरूको विरुद्ध हो कि, किनभने सिस्टममा उहाँहरू बस्नु भएको छ, कानुन उहाँहरू बुझ्नु भएको छ, लेखाइ पढाइ उहाँहरू गर्नु भएको छ, पिएचडी उहाँहरूले नै गर्नु भएको छ, तर उहाँहरूले नै सानो सानो बच्चालाई काम गराइराख्नु भएको छ। संविधान जो लेखेको छ उसैको घरमा छ कमलरी। सांसदमा गएर जसले आवाज उठाइरहेको छ, कानुन बनाइरहेको छ, उसैको घरमा छ कमलरी। भनेपछि हाम्रो मुद्दा त हाल्नु लाग्छ हैन, सरकारकै विरुद्धमा मुद्दा हाल्न मन लाग्छ हामीलाई त। के अरे कर्नेलको घरमा त हामीलाई थुनिएको हो हैन। हामी एकजना बहिनीलाई उद्धार गर्न जाँदाखेरि उसको बहिनी, उसको दिदी र मलाई त बाहिरबाट थुनिदिएको ढोका लगाएर हैन, त्यसरी हामी उद्धार गरेको छौँ। त्यस कारणले व्यक्तिलाई होइन कि हाम्रो व्यक्तिसँगको कसैसँगको लडाइँ होइन, हामीलाई यो सिस्टमको हैन, जो कानुन बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरूले कमलरी राख्दाखेरि सरकारले सजाय गर्न नसक्नु भने सरकारको विरुद्धमा नै मुद्दा हाल्न मन लाग्छ, त्यस्तो चाहिँ दिमागमा आउँछ हैन। अनि यसो हेऱ्यो भने हैन बिस्तारै चेन्ज भइरहेको छ, एकैचोटि चेन्ज त परिवर्तन त हुँदैन, तर बिस्तारै केही कुरा परिवर्तन भइरहेको हुन्छ। जस्तो हामी सिंहदरबार घेराउ आन्दोलन गऱ्यौँ होइन, हामी महिला मात्रै थियौँ तर पुरुष प्रहरीहरूले चाहिँ हामीलाई दमन गर्नुभएको हो। त्यो आन्दोलनपछि नेपाल सरकारले मुक्त कमलरी घोषणा गर्नुभयो। त्यसपछि अब अहिले पनि हामी स्टिल हामी सरकारसँग नेगोसिएसनमै छौँ होइन। तर त्यही हो, कहिलेकाहीँ चाहिँ लाग्छ हजुरको प्रश्न अनुसार चाहिँ मुद्दा हाल्न मन लाग्छ, तर व्यक्ति विरुद्ध होइन कि सिस्टमको विरुद्धमा यति धेरै कानुन हुँदा हुँदा पनि यसलाई किन चाहिँ लागू नगर्ने भनेर त्यसमा चाहिँ हाल्न मन लाग्छ।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद देश संसारलाई पनि, यहाँले मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, मैले आफ्नो भन्ने मौका पाएँ। आफूले पाएको सम्मानदेखि लिएर आफूले पाएको दुःखसम्मलाई जुन राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।